नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल फागुन 25 गते आइतबार बिहानको 5:30 बजेदेखि निरन्तर हामीले केही दिनदेखि धर्मदेशना गर्दै आइरहेका छौँ र आज पनि तपाईहरूको लागि धर्मदेशना लिएर म भिक्षु विमलो लुम्बिनी थेरवाद बुद्ध विहारबाट धर्मदेशना लिएर उपस्थित भइसकेको छु र देशना श्रवण गर्नुको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना प्रारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजित 4 दिवसीय त्रिपिटक पाठ हिजो सम्पन्न भइसकेको छ। सारा भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू, धर्मप्रेमी महानुभावहरूको साथ सहयोगले, विभिन्न सङ्घ संस्थाहरूको साथ सहयोगले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, आर्थिक तथा भौतिक रूपमा जो जतिले साथ सहयोग दिनुभएको छ, सम्पूर्ण साथ सहयोगले चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ पनि भव्य र सभ्य रूपमा सम्पन्न भयो। त्यसको लागि साथ सहयोग दिनुहुने सम्पूर्णमा मुरीमुरी साधुवाद व्यक्त गर्न चाहन्छु, हैन। र हिजो सम्पन्न भएको त्रिपिटक पाठमा समापन समारोहमा विशेषतः लुम्बिनी प्रदेशका मुख्यमन्त्री, लुम्बिनी विकास कोषका उपाध्यक्षदेखि लिएर लुम्बिनी विश्वविद्यालयका डिनदेखि लिएर नगरपालिकाका उपमेयर तथा विभिन्न सङ्घ संस्थाहरू देश विदेशबाट उपस्थित भएर भव्य र सभ्य रूपमा कार्यक्रम पनि सम्पन्न भयो। विभिन्न व्यक्तिहरूले भगवान बुद्धको शिक्षालाई संसारभरि फैलाउनु आजको आवश्यकता हो भन्ने महसुस पनि गरे र आगामी दिनहरूमा पनि यस्तै भगवान बुद्धका सत्य वचनहरूलाई संसारभरि फैलाउने, लुम्बिनी बुद्ध जन्मभूमिलाई संसारभरि पहिचान दिलाउने र लुम्बिनीलाई तपाईको पर्यटकीय रूपमा विकास गर्नको निमित्त विभिन्न माध्यमहरू अपनाएर जान सकियो भने राष्ट्र निर्माणमा पनि यो त्रिपिटक पाठले ठुलै टेवा दिन्छ। सुख र शान्तिको मामलामा आफ्नो स्थानमा छँदैछ। हिजो पनि भनिसके, त्रिपिटक पाठ हामीले श्रवण गर्नु मात्रले पनि हाम्रो जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ। कसरी मङ्गल हुन्छ, कल्याण हुन्छ त भन्दाखेरि त्रिपिटक पाठ श्रवणको कारणले गर्दाखेरि हामीमा सकारात्मक ऊर्जा वृद्धि हुन्छ, सकारात्मक ऊर्जा उत्पादन हुन्छ हाम्रो मन मस्तिष्कमा। त्यो मन मस्तिष्कमा उत्पन्न भएको, उत्पादन भएको सकारात्मक ऊर्जाले हाम्रो जीवनमा सकारात्मक कर्म र धर्म गर्न हामीलाई प्रेरणा मिल्छ, प्रोत्साहन मिल्छ र सकारात्मक कर्म गर्नमा सकारात्मक ऊर्जाहरूले सकारात्मक कर्ममै चुकाउँछ, नकारात्मकमा होइन। त सकारात्मक कर्महरू हामीबाट भयो भने त्यो सकारात्मक कर्मबाट हामीलाई सकारात्मक प्रतिफल नै प्राप्त हुन्छ।
जुन सकारात्मक प्रतिफल भनेको सुख र शान्ति नै हो। र हामी सुख र शान्ति चाहन्छौँ भने हामीलाई सुख शान्ति प्राप्त भएको भनेको हामीलाई मंगल भएको, कल्याण भएको न हो। यसरी तपाईको भगवान बुद्धका सत्य वचनहरूमा त्यस्तो सकारात्मक ऊर्जा अभिवृद्धि गर्ने सामर्थ्य हुन्छ। त्यसैले भगवान बुद्धका सत्य वचनहरूलाई श्रवण गर्नु मात्रले पनि हामीलाई मंगल हुन्छ, कल्याण हुन्छ भन्नुको तात्पर्य यही हो। र हिजो सत्य वचनहरू त्रिपिटक तपाई हामी सबैलाई थाहा छ कि त्रिपिटक भनेको 84,000 धर्म स्कन्धहरू छन्। 84,000 धर्म स्कन्धलाई त्रिपिटकमा विभाजन गरेर राखिएको छ। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर। सूत्र पिटकमा 21,000 धर्म स्कन्धहरू समावेश गरिएको पाइन्छ। विनय पिटकमा 21,000 धर्म स्कन्धहरू समावेश गरेको पाइन्छ भने 42,000 धर्म स्कन्ध अभिधर्म पिटकमा समावेश पाइन्छ। यसरी जम्मा जम्मी तपाईको चाहिँ 84,000 धर्म स्कन्धहरू छन्। 84,000 धर्म स्कन्धहरू छन्। त ती 84,000 धर्म स्कन्धलाई पाठ गर्न त 4 दिनमा अवश्य पनि सकिँदैन। त्यसैले चाहिँ यो वर्ष पनि हाम्रो चाहिँ सूत्र पिटक अन्तर्गत रहेको दीघ निकायमा ब्रह्मजाल सूत्रदेखि लिएर दीघ निकाय पाठ गर्न सम्पन्न भयो। त ती जति पनि निकायका, दीघ निकायका ती वचनहरू छन्, ती सम्पूर्ण वचनहरू सत्य वचन नै हो। त्यो सत्य वचन श्रवण गर्नुले हाम्रो जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ। किनभने 84,000 धर्मस्कन्धहरू मध्येमा एउटा एउटा धर्मस्कन्धहरूले हामीलाई सकारात्मक ऊर्जा प्रवाह गर्छ, जीवनै सकारात्मक हुन्छ, जीवनै सकारात्मक हुन्छ, जसले गर्दाखेरि सुख र शान्तिको मुहान फुट्छ। र हिजोसम्ममा नेपालदेखि लिएर विभिन्न राष्ट्र 10-12वटा राष्ट्रहरूको सहभागिता थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जुन सत्य वचनहरू पाठ गरिए, ती पाठहरूबाट थुप्रै थुप्रै सहभागिताहरू जनाएर हैन, व्यक्ति विशेष, संस्था विशेष, स्थान विशेष, देश राष्ट्र विशेषदेखि लिएर विभिन्न व्यक्तित्वहरूले यो त्रिपिटक पाठ श्रवण गरेर पुण्य सञ्चित गर्नुभयो। र प्रत्यक्ष रूपमा सहभागी हुन नसकिएका उपासक उपासिकाहरूको लागि हामीले यो फेसबुक माध्यमबाट पनि श्रवण गर्ने कोसिस गरेका छौँ। विभिन्न व्यक्तिहरूबाट फेसबुक लाइभ पनि प्रसारण भएको छ। विशेषतः बोधि टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भएको विषयलाई त तपाईहरुलाई थाहा नै छ, तपाईहरुले सुन्नु पनि भयो होला। बोधि फेसबुकबाट पनि नियमित रूपमा प्रसारण भएको त छँदैछ। त्यसपछि त्रिबोधि मिडिया ग्रुप, त्रिबोधि ग्रुपबाट पनि, भिक्षु विमलोको फेसबुकबाट पनि तपाईको प्रत्यक्ष प्रसारण भएकै छ फेसबुकबाट। र बोधिज्ञान भन्देको पनि फेसबुकबाट के अंश भए पनि उहाँको पनि प्रत्यक्ष लाइभ प्रसारण भएकै छ र विभिन्न व्यक्तिहरूबाट पनि भएको छ। ती सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै साधुवाद। उहाँहरूले गरेर प्रत्यक्ष रूपमा सहभागी हुन नसकेका उपासक उपासिकाहरूलाई घर घरमै बसेर भए पनि उहाँ सुन्ने, श्रवण गर्ने अवसर दिलाउनु भयो। सम्पूर्ण मिडिया परिवारहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र तपाईहरूले पनि साधुवाद व्यक्त गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि कृतज्ञ हुनु, र कृतज्ञ हुने पनि एउटा सकारात्मक ऊर्जा नभइकन कृतज्ञ हुन सक्दैन। तपाईँको नकारात्मक सोच, विचार, चिन्तन भएका व्यक्तिहरूले यो कृतज्ञ हुन पनि सक्दैन।
र हिजोको कार्यक्रममा हामीले जति पनि उपासक उपासिकाहरू नगद तथा जिन्सी साथ सहयोग दिनुहुने दायादहरूको लागि कदर पत्रको पनि व्यवस्था गरिएको थियो। 10,000 भन्दा माथिका व्यक्तिहरूलाई कदर पत्र पनि प्रदान गरिएको थियो। र अन्य उपासक उपासिकाहरूले पनि 10,000 मुनि पनि थुप्रै उपासक उपासिकाहरूले आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद त छँदैछ हैन। सबैलाई दिँदै गर्दाखेरि चाहिँ गाह्रो हुने भएको हुनाले यो चाहिँ दायादको रूपमा हामीले चाहिँ कदर पत्रहरू प्रदान गरे। अनि त्यसपछि श्रेष्ठ करदाता, अति श्रेष्ठ करदाता गरेर हाम्रो त्रिबोधि जुम ग्रुपबाट पनि अति श्रेष्ठ कर सहयोगी दाताको रूपमा हैन 1 लाख भन्दा माथि जति पनि हुन्छ उहाँहरूलाई त अति श्रेष्ठ कर हामीले त्रिबोधि हाम्रो चाहिँ बेलुका हाम्रो जुम ग्रुप पनि छ, उहाँहरूलाई पनि अति श्रेष्ठ कर सहयोगी दाता प्रदान पनि भयो। यसरी चाहिँ थुप्रै सहयोगी दाताहरूको लागि कदर पत्रहरू प्रदान गरिएको थियो। यो एउटा कृतज्ञ भएको हो, यो नामको लागि, यसको लागि, त्यसको लागि होइन। यो त आयोजकहरूबाट तपाईँको चाहिँ यो उहाँहरूलाई जुन सहयोग गर्नुभयो त्यसको कृतज्ञ भएर उहाँहरूलाई कदर पत्र प्रदान गरियो। तपाईँहरूले यसरी साथ सहयोग दिनुभयो, त्यसको लागि तपाईँहरूको लागि साधुवाद। यो चाहिँ भगवान बुद्धको हिसाबबाट भन्ने हो भने दश पुण्य क्रियामा यो पत्तानुमोदन हो, यो पुण्य गरेकोलाई अनुमोदन गरिएको भन्छ। त्यसलाई चाहिँ कदर पत्रहरू प्रदान गर्ने, उहाँहरूले गरिएको कुशल कर्मलाई साधु अनुमोदन गरिएको भन्ने अर्थ हो हैन। त्यसरी पनि गरियो। त्यसपछि हिजोको त्यसरी चाहिँ विभिन्न धर्मकर्मका कार्यहरू सम्पन्न भइसकेपछि सहभागिताहरूको लागि पनि तपाईँको प्रमाणपत्रहरू प्रदान गरिएको थियो कि यो वर्ष चौथो त्रिपिटक पाठमा सहभागी भएको छ भन्ने एउटा चाहिँ प्रमाण, भविष्यको लागि एउटा प्रमाणको रूपमा हैन, एउटा चाहिँ आफू सहभागी भएको कुशल पुण्यलाई सम्झना रहिरहोस् हैन। सागानुसती भन्छ, आफूले गरिएको त्याग तपस्याहरूको स्मरण गर्नु पनि सागानुसती भन्छ। त्यसले चाहिँ मनलाई शान्ति मिल्छ, मनलाई आनन्द मिल्छ, मन एकचित एकाग्र हुन्छ रे। चागानुसती यो समथ विपश्यना भावनाको अनुसती मध्येमा अर्को एउटा तपाईँको चाहिँ अनुसती हो। 10वटा अनुसती हुन्छ, त्यसमा एउटा अनुसती हो चागानुसती। आफूले गरिएको त्याग तपस्या बलिदान यस्तोलाई स्मरण गर्ने। र यो पार्टिसिपेट जुन चाहिँ यो सहभागिता छ यसको पनि प्रमाणपत्रहरू प्रदान गरिएको थियो हैन। अब सबैलाई दिएर त्यो प्रोग्राममै दिन त सकिँदैन, तर व्यवस्थित रूपमा यहाँ प्रदान गरिएको थियो। यसरी चाहिँ स्थानीय रूपमा अब काठमाडौँबाट हैन विदेशबाट थुप्रै साथ सहयोगहरू प्राप्त भयो। उहाँहरूलाई त धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यसरी नै आगामी दिनहरूमा पनि भविष्यमा नै यस्तै त्रिपिटक पाठहरू सम्पन्न भयो भने साथ सहयोग दिनुभयो भने पुण्य नै लाग्छ। र जीवनको आधार भरोसा भनेकै पुण्य हो हैन। अर्को अन्त्यमा केहीको कसैको पनि हामीलाई आधार भरोसा हुँदैन। तपाईँको जीवनको अन्तिममा आधार भरोसा भनेको पुण्य मात्रै हो, पुण्य मात्रै हो। तर यसको माने यो होइन कि हामीले पुण्य आर्जित गर्ने क्रममा अरूलाई वास्तै नगर्ने, अरूको मतलबै नगर्ने, परिवार, साथी भाइ, इष्ट मित्रहरूको कुनै अर्थै छैन भन्ने अर्थ चाहिँ होइन। बाचुन्जेल ती व्यक्तिहरूको पनि आवश्यकता पर्छ, तर ती व्यक्तिहरू भनेको जीवितमान रहिरहँदाखेरिसम्म हामीलाई साथ सहयोग आधार भरोसा त मिल्छ नै। तर हामी एक दिन मरेर पनि जानुपर्ने भएको कारणले गर्दाखेरि जसरी बाँचिरहँदाखेरि विभिन्न व्यक्तिहरूको साथ सहयोगले जीवन सहज हुन्छ, त्यसरी नै मृत्युपछि हामीलाई साथ सहयोग दिने भनेको अन्तिममा पुण्य नै हो। त्यसैले पुण्य पनि हामीले आर्जित गर्नुपर्छ। जसरी नाता कुता इष्ट मित्र हामीले चाहिँ कमाउँदाखेरि जीवन सहज हुन्छ, सरल हुन्छ, त्यसरी नै पुण्य सञ्चित पुण्यलाई पनि हामीले आर्जित गर्यो भने पुण्यले त्यहाँ कस्तो गर्छ भन्दाखेरि बाँचिरहँदाखेरि पनि जीवनलाई सहज गर्छ, मरेर गइसकेपछि पनि सहज गर्छ। यहाँ पनि उसले सुख दिन्छ, त्यहाँ पनि सुख दिन्छ, यहाँ पनि शान्ति दिन्छ, त्यहाँ पनि शान्ति दिन्छ। तर अरू विषयहरूले यहाँ शान्ति दिनै सक्छ भन्ने पनि हुँदैन, दिन पनि सक्छ, नदिन पनि सक्छ। इष्ट मित्र ज्ञाति बन्धु धन सन योले सही सदुपयोग भयो भने सुख पनि पाउन सक्छ, अलिकति यताउता भयो भने दुःख पनि ल्याउन सक्छ त्यसले। त्यसमा चाहिँ बडा होस त गर्नुपर्छ। यता पनि दुःख दिन सक्छ, त्यता पनि दुःख दिन सक्छ। उनले यता पनि सुख दिन सक्छ, त्यता पनि त्यताको लागि पनि सुख दिन त सक्छ। तपाईँको त्यसलाई चाहिँ पुण्यको रूपमा हामीले चाहिँ बदल्न सक्यो भने चाहिँ। तर तपाईले धर्म कर्म गरेर प्राप्त भएको पुण्यरूपी सम्पत्तिले यो जन्ममा पनि सुखै दिन्छ र त्यो जन्ममा पनि सुखै दिन्छ। यो चाहिँ ग्यारेन्टी नै हो, ग्यारेन्टी नै हो। त्यसैले चाहिँ त्रिपिटक जस्तो महान पुण्य कार्यमा हामीले थोर बहुत भए पनि सहभागिता जनाएर साथ सहयोग दिनु भनेको हाम्रो जीवनमा महान पुण्य प्राप्त हुन्छ, महान पुण्य प्राप्त हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, मनले चिताएका कुराहरू पुरा हुन्छ, गरिएका कार्यहरू सिद्ध हुन्छ, रोग शोक भय अन्तराय विघ्न बाधाहरू हटेर जान्छ, जीवनमा मंगलै मंगल, कल्याणै कल्याण, शुभै शुभ, लाभै लाभ भएर आउँछ नि त, हैन। यस्तो कार्य सम्पन्न भयो, हैन। र बेलुकातिर हाम्रो कार्यक्रम अनुसार चाहिँ बेलुका यो हाम्रो थाई इन्डिया धर्मदूत र अखिल नेपाल भिक्षु महासंघको संयुक्त आयोजनामा 500 जना कुलपुत्रहरूको प्रव्रज्या पनि भइरहेको छ यहाँ। यो चाहिँ संयुक्त आयोजनामा भएको हो, हैन। र त्रिपिटक पाठ सम्पन्न भएको त्यो अवसरमा यहाँ दीप प्रज्वलन पनि भयो। जसरी दीप प्रज्वलन गरिसकेपछि अन्धकारहरू हटेर जान्छ, त्यसरी नै भगवान बुद्धका यी त्रिपिटक पाठ श्रवणले संसारमा भएका मिथ्या दृष्टि, मान, अभिमान, घमण्ड, लोभ, द्वेष, मोह रूपी तृष्णा र अविद्या रूपी अन्धकारहरू हटेर जाओस्, विश्वमा शान्ति फैलिरहोस्, भगवान बुद्धका ज्ञान गुणका कुराहरू चाहिँ फैलिरहोस्, प्रज्ञाको ज्योति बलिरहोस् भनेर नि त्यो आशिका, त्यो उद्देश्य राखेर अनि दीप प्रज्वलन गरियो। दीप प्रज्वलन है, धर्मचक्र दीप प्रज्वलन हैन, तपाईको धर्मचक्रको आकार बनाएर हिजो राखिरहेको तपाईले लाइभमा पनि हेर्नुभयो होला। त्यो दीप प्रज्वलन हैन, एक किसिमले दीप प्रज्वलनको कारणले गर्दाखेरि मनमा शान्ति पनि मिल्छ, हैन। जसरी मैले दियो बालेर अन्धकार हटाए, त्यसरी नै भगवान बुद्धको धर्मरूपी दीप हृदयमा जलाएर हृदयमा भएका अन्धकारहरूलाई नाश गर्न सकौँ, हैन। जसरी भगवान बुद्धको ज्ञानले हृदयको अन्धकारहरू हटेर जान्छ, त्यसरी नै हरेक यो संसारमा रहेका व्यक्तिहरूको हृदयमा पनि भगवान बुद्धको प्रज्ञा दीप जलोस् र हरेक व्यक्तिहरूको हृदयमा भएको अन्धकारहरू हटेर जाओस् भनेर तपाईको चाहिँ यो दीप प्रज्वलन भएको थियो। ए थुप्रै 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 भिक्षुहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू गरेरै तपाईको हजारजना होला मान्छेहरू, उपासक उपासिकाहरूको त ताती थियो, तपाईको चाहिँ गण्य मान्य व्यक्तिहरूको उपस्थिति थियो, हैन। थाइल्यान्डबाट विशेष उपस्थिति थियो, थाइल्यान्डबाट विशेष उपस्थिति थियो र दीप प्रज्वलन पनि सकायौं र अन्तमा पुण्यानुमोदन पनि गरियो। यो जति पनि यो पुण्य गरेको छ नि, यो पुण्यको आनुभावले बितेर जानुभएका ज्ञाति बन्धुहरूको हित सुख होस्, कल्याण होस्, मंगल होस्, देवताहरू, अमनुष्यहरू, सकल प्राणी मात्राहरूको पनि मंगल होस्, कल्याण होस् भनेर एक मुष्ट तपाईको चाहिँ भन्तेहरू, गुरुमाहरू, उपासकहरू, उपासिकाहरू चतुपरिषद एक मुष्ट बसेर त्यहाँ चाहिँ पुण्यानुमोदन पनि गरियो, सबैको कल्याणको लागि, सबैको हितको लागि। र बुद्ध शासन सदा सर्वदा यो लोकमा हित सुख दिने, हित सुख गर्ने बुद्ध शासन चिरस्थायी होस् भनेर सबैले एकमुष्ट आशिका पनि गरे, सबैले एकमुष्ट आशिका पनि गरे। किन भन्दाखेरि यो लोकमा बुद्ध शासन रहेसम्म सत्य धर्म जीवित रहिरहन्छ र सत्य धर्म जीवित रहेसम्म यो संसारमा सुख र शान्तिको हो, सुख र शान्ति कायम रहिरहन्छ, सुख र शान्ति कायम रहन्छ। तपाईँको हो सत्य धर्मको विलय भयो, लोप भएर गयो भने यो संसारमा सुख र शान्ति पनि लोप भएर जान्छ। उपासक उपासिका, सुख र शान्ति पनि लोप भएर जान्छ। त्यसैले हिजो त्यसरी तपाईँको चाहिँ संसारमा बुद्ध शासन चिरस्थायी रहिरहोस्, सुख शान्ति फैलिरहोस्, हृदय हृदयमा भएका जति पनि अविद्या र तृष्णारूपी अन्धकारहरू भगवान बुद्धका सधर्म धर्म दीप धर्म ज्ञानको ज्योतिले सबै अन्धकारहरू हटेर जाओस् भनेर कामना पनि गरियो। यसरी हिजोको कार्यक्रम सम्पन्न गर्न पाउँदाखेरि मनै आनन्द है, हप्तौँ भइसक्यो भन्नेहरू चाहिँ यो कार्यक्रम सफल पार्नुको निमित्त केही कमी कमजोरहरू नहोस् हैन, सबै कार्यहरू चाहिँ सुसम्पन्न होस् भनेर काम काजमा दौडादौड पोहोर साल पनि भव्य र सभ्य रूपमा हामीले सम्पन्न गरेका थियौँ हैन। अखिल नेपाल भिक्षु महासंघको यो कार्य समितिले यसरी लुम्बिनीमा यो कस्तो कार्यक्रम गर्नुपर्छ भनेर निर्णय गरेर चाहिँ यो पोहोर साल पनि गरेका थियौँ, यो वर्ष पनि गरेका थियौँ र पोहोर सालभन्दा पनि यो वर्ष अझै भव्य र सभ्य रूपमा सम्पन्न भयो, अझै भव्य र सभ्य रूपमा सम्पन्न भयो र आगामी दिनहरूमा अझै योभन्दा पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ र हुन्छ पनि भन्ने आशा पनि लिन सकिन्छ। किन भन्दाखेरि अब त्रिपिटक पाठको बारेमा थुप्रै बुझ्दै जाने हो भने सार सहयोग अवश्य पनि मिल्ने नै छ, सबैले पुण्य सञ्चित गर्ने नै पर्छ। त्यसैले तपाईँहरू सबैले पनि जति पनि यो अखिल नेपाल भिक्षु महासंघको आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनीमा 4 दिनको जो ल आज अलिकति नेटहरू प्रब्लम भएको जस्तो छ है उपासक उपासिकाहरू, म त नेट नआएर कस्तो भइरहेको छ हैन। त्यसैले उपासक उपासिकाहरू यो जति पनि अखिल नेपाल भिक्षु महासंघको आयोजनामा जुन चाहिँ लुम्बिनीमा जुन 4 दिवसीय त्रिपिटक पाठ सम्पन्न भयो, त्यो त्रिपिटक पाठबाट जति पनि पुण्यहरू प्राप्त भएका छन् ती सम्पूर्ण पुण्यहरूलाई तपाईहरूले पनि साधु अनुमोदन दिनुहोला हैन। साधु अनुमोदन तपाईहरूले पनि पुण्यलाई चाहिँ अनुमोदन गर्नुभयो भने त्यहाँबाट पनि यो कुशल र आज यो जति पनि पुण्य छ यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पुण्य प्युङ्स लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञातिबन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् र प्रत्यक्ष र अप्रत्यक्ष पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।